मङ्सिर 24 देखि देवचुली 15 प्रगतिनगरको पशुपति साङ्गवेदमा हुने बेदान्त सन्त सम्मेलन तथा धनधान्याञ्चल महायज्ञको उद्देश्य प्राप्तिमा पुरोहित समाज नवलपुरले सघाउने भएको छ। चौतर्फी आक्रमणमा परेको हिन्दू सनातन धर्मको रक्षार्थ सुसंस्कृत युक्त ज्ञान, आचरण र वेदको मर्म, जीवन जगतको सारभावको सन्देश प्रवाह गर्ने मूल उद्देश्यमा पुरोहित समाज नवलपुरले खेल्नुपर्ने भूमिका निर्वाह गरिने समाजका अध्यक्ष ऋषिराज वाग्लेले स्पष्ट पारे। पशुपति साङ्गवेद संस्कृत माविका पूर्व विद्यार्थी र पूर्व शिक्षक समेत रहेका हाल पुरोहित समाज नवलपुरका कोषाध्यक्ष भोजराज रिमालले यहाँको गुरुकुलीय संस्कृत विद्यालय सञ्चालनको निम्ति समाजले निरन्तर योगदान पुर्याएको स्मरण गर्दै पूर्व विद्यार्थी र पुरोहित समाजको प्रभावकारी सक्रियता रहने बताए। यज्ञस्थल पशुपति साङ्गवेद संस्कृत आवासीय माविको परिसरमा बिहिबार भेला भएका पण्डितहरूले आआफ्ना सुझावसहित संस्थागत र व्यक्तिगत रूपमा मन वचन कर्मले सघाउने धारणा सहितको प्रतिबद्धता व्यक्त गरेका छन्। महायज्ञ व्यवस्थापन पक्ष र पुरोहित समाज नवलपुर बीचको भेलामा यज्ञ सम्पादन मूल समिति सचिवालय, पशुपति वैदिक आश्रमका पदाधिकारी, विद्यालय व्यवस्थापन र प्रशासन प्रमुख प्रतिनिधि समेतको उपस्थिति रहेको थियो। पशुपति वैदिक आश्रम र पशुपति संस्कृत साङ्गवेद माविको आयोजनामा मङ्सिर 24 गतेदेखि 30 गतेसम्म तृतीय अखिल नेपाल देशीय बेदान्त सन्त सम्मेलन एवं शतचण्डी धनधान्याचल ज्ञान महायज्ञ हुँदैछ। यहाँ पढ्ने विद्यार्थी बटुकको शिक्षा, दीक्षा, भोजन, आवास व्यवस्थापनका साथै मठ मन्दिर, गौशाला लगायत पञ्चशाला मर्मत सम्भार, संरक्षण, सम्वर्धन हेतु सनातन हिन्दू धर्मको जगेर्ना, धर्मप्रतिको जागरणका लागि यहाँ वर्षेनी महायज्ञ हुने गर्दछ। के भन्छन् त बेदान्त सन्त सम्मेलन र उद्देश्यका बारेमा महायज्ञ व्यवस्थापन पक्ष र पण्डित पुरोहितहरू? पुरा सामग्री हेर्न देवभूमि खबरको युट्युब लिङ्क @देवभूमि खबर सर्च गरी हेर्न सक्नुहुनेछ वा यहाँ प्रसारित समाचारको क्याप्सनमा दिइएको लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँ देवभूमि खबरको फेसबुक पेज र युट्युबमा नयाँ हुनुहुन्छ भने फलो र सब्सक्राइब पनि गरिदिनुहोला।
यहाँ जति पनि पीठहरू छन्, मन्दिरहरू छन्, पाठशालाहरू छन्, यहाँ रहने विद्यार्थीहरू, यहाँ रहने गुरुहरू र यो सबै संरचनाहरूको दिनौत्तर अथवा सधैँ यसलाई संरचनालाई सुधार गर्नको निम्ति, स्तर उन्नति गर्नको निम्ति, यहाँ अरू थप कार्यहरू गर्नको निम्ति यहाँ रहने विद्यार्थी भाइ अनि गुरुजनहरू अनि त्यस्तो पीठाधीशहरू अनि त्यस्तो धार्मिक जनहरू यहाँ उपस्थित हुँदा उहाँहरूको भोजन व्यवस्था आदिको निम्ति पनि यो 24 गतेबाट सञ्चालन हुने कार्यक्रम रहेको छ।
यहाँको हाम्रो आश्रमको समस्याहरू छन्, यहाँहरू सबैलाई थाहा छ। प्रत्येक वर्ष उपस्थित पनि हुनुभएको छ, प्रत्येक वर्ष दान पनि दिनुभएको छ, शोभा बढाउनु भएको छ, गरिरहनु भएको छ। त्यो सधैँ यो निरन्तरता छ नि, जुन प्रकारको निरन्तरता छ। बटुकहरूको आवासीय र भोजन दुईटा कुराको समस्या छ र भौतिक संरचनाले पनि पूर्णता नभएको कारणले त्यो गर्न परिरहेको छ। यसबाट कसरी मुक्ति हुने, प्रत्येक वर्ष यज्ञको सट्टा अरू के विकल्प हुन सक्छ भन्ने बारेमा हामीले एउटा विकल्पै सुरु गरेका हौँ, 365 दिने भोजन व्यवस्था। यो निरन्तर भयो भने हामीले विभिन्न उत्सवमा पितृकार्यको, पितृको पुण्यतिथिको कुरा होस्, जन्मोत्सव होस्, विवाह उत्सव होस्, कुनै न कुनै कुरामा जोडेर एक एक दिन हामीले एक वर्षमा एक दिन हाम्रो तर्फबाट भोजन गर्ने गराउने कुरा गऱ्यौँ भने पनि 365 दिन त 365 दिनको भोजन त त्यही सामग्रीबाट हुने भयो, त्यही रकमबाट हुने भयो।
ओम नमो नारायण। वेदले के भन्दछ भन्दा म को हो, मैले गर्नुपर्ने कर्तव्य के हो भन्ने विशुद्ध अमृतमय ज्ञान यसबाट हजुरहरूले कथाबाट लिन सकिन्छ। वेदमा चाहिँ के छ, वेदले चाहिँ हामीले गर्नुपर्ने संस्कार संस्कृति बारेको ज्ञान यसले चाहिँ उजागर गर्दछ। र यहाँ गर्न लागेको यो चाहिँ यो धनधान्य जल के हो भन्दा यहाँ अब यहाँ बटुकहरू बस्नुहुन्छ आवासीयमा, उहाँको चाहिँ आवासको लागि र केही भौतिक संरचना मर्मत गर्नको लागि र उहाँ बस्नको लागि त्यही उहाँको भोजनको खानपानको व्यवस्थाको लागि अब यो धनधान्य जल गर्न लागिरहेका छौँ।
नमस्कार, म धर्मदत्त भूषाल, श्री पशुपति वैदिक आश्रम प्रगतिनगरको सचिव। पशुपति वैदिक आश्रमले आश्रममा स्थापित पञ्चशाला अन्तर्गत व्यवस्थापन गरिएको श्री पशुपति साङ्गवेद आवासीय संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको भरणपोषण तथा पञ्चशाला व्यवस्थापन हेतु विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि गरिन लागि विशेष धार्मिक कार्यक्रम, यसलाई अखिल नेपाल देशीय बेदान्त सन्त सम्मेलनको रूपमा नामाकरण गरिएको छ। सन्त सम्मेलन तथा शतचण्डी महायज्ञको रूपमा यज्ञ गर्न गइरहेका छौँ।
नमो नमः। म देवराज ढुङ्गाना, यस साङ्गवेद आवासीय संस्कृत माविको पूर्व विद्यार्थी। हाल म यस संस्कृत पढिसकेपछि म आफ्नै पेसामा, किनकि म कोही विदेश पलायन भएन, अरू काम पनि नगरिकन मैले जे शिक्षा आर्जन गरेँ त्यही पेसामा चाहिँ म आबद्ध रहेको छु। र यो शिक्षा जो जसले पढ्नु भएको छ र पढ्ने प्लान गराइराख्नु भएको छ नि, यो शिक्षा नै विश्वको सर्वोत्कृष्ट शिक्षामध्ये पर्छ जस्तो मलाई लाग्छ। किनकि हामी अब साइन्स, म्याथ, अब म्यानेजमेन्टबाट हामी डिग्री पास गर्दा पनि एउटा बोर्डिङमा 10,000को जागिर खान कति गाह्रो छ भने यसमा त पढेर भ्याएको दिन चाहिँ रोजगारी नै रोजगारी छ, मान छ, सम्मान छ, विशेष गरेर नैतिकता छ, विशेष गरेर समाजमा इज्जत छ र विशेष गरेर तपाईँहरूको प्रतिष्ठा एक किसिमको समाजमा बेग्लै पहिचान छ। त्यसै कारणले गर्दाखेरि म त भन्छु तपाईँका आफ्ना नाना नानी बाबुहरूलाई यदि संस्कारी बनाउनु छ, यदि तपाईँहरूको वृद्ध समय, तपाईँको चाहिँ बुढेसकालको समयलाई चाहिँ विशेष गरेर सन्तानबाट मलाई चाहिँ हेरविचार होस्, समाज सुसंस्कृत होस्, विशेष गरेर समाजमै नैतिकवान होस् भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्ना नानी बाबुलाई यसरी संस्कृत पढाउनुहोस्। र नवलपरासी जिल्लामै एउटा पुरानो देवचुली 15मा रहेको श्री पशुपति साङ्गवेद आवासीय संस्कृत मावि यहाँ अवस्थित रहेको छ। र यसै संस्थामा यही मङ्सिर 24 गतेदेखि 30 गतेसम्म सन्त बेदान्त सम्मेलन रहेको छ। यो सन्त बेदान्त सम्मेलन अरू सप्ताहभन्दा पृथक किसिमको छ, किनकि यहाँ आफैले आफूलाई चिन्ने, विशेष गरेर चाहिँ यहाँ चाहिँ वरिष्ठ विद्वान सन्तहरूद्वारा चाहिँ केही किसिमको वेदान्त किसिमको प्रवचन हुने हुँदा तपाईँहरू पनि आएर यसमा सुन्नुहोला र विशेष गरेर म को हुँ, आर्ट अफ लिभिङ, जीवन कसरी जिउने, जीवन जिउने कलालाई आफूलाई चाहिँ जीवन जिउने कला सिक्नुहोला र विशेष गरेर पुण्य लाभ गर्नुहोला र त्यो आफूले पाएका ज्ञानका माध्यमबाट समाजलाई पनि सुसंस्कृत बनाउनुहोला।
नमस्कार, म पण्डित चुडामणि भट्टराई, पुरोहित समाज नवलपुरको उपाध्यक्ष, वैदिक धर्म युवा परिषद नेपालको केन्द्रीय सदस्य र यस पशुपति साङ्गवेद आवासीय उच्च माध्यमिक विद्यालयको पूर्व विद्यार्थी। विगत धेरै वर्षदेखि यो विद्यालय हजुरहरूले दिएको दान राशि, धनराशि र हजुरहरूले दिएको मनद्वारा यो विद्यालय, यो आश्रम अहिलेसम्म सञ्चालन भइरहेको छ। यो विद्यालय यहाँहरूको सहयोगले, यहाँको सहयोगी हातले चलिरहेको कुरा पनि अवगत गराउन चाहन्छु। र यो विद्यालयमा यहाँहरूले आफ्नो बालबालिकाहरूलाई पनि संस्कृत शिक्षा हासिल गराउन चाहनुहुन्छ भने यो पनि यहाँहरूलाई म जानकारी गराउँछु। यदि कसैले संस्कृत शिक्षा आर्जन गर्न, संस्कृत पढ्न चाहनुहुन्छ भने यो विद्यालयमा पढ्न पनि सक्नुहुन्छ। सन्त सम्मेलन, वेदान्त सम्मेलनमा उपस्थित भएर गुरुहरूका श्रीमुखबाट निस्किएका वाणीहरूलाई, ज्ञानामृतलाई पान गरेर आफ्नो जीवनलाई धन्य बनाउन समेत हार्दिक अपिल गर्न चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत।